पौष 26 गतेभित्र यो एक राशीलाई आकस्मिक धनलाभ, 4 राशि फलीफाप, 12 राशीले नै यी कुरामा ध्यान दिनुहोला। विक्रम सम्वत 2082 साल पौष 20 गते आइतबारदेखि पौष 26 गते शनिबारसम्मको समय, अर्थात् इस्वी सम्वतको सन् 2026 को जनवरी 4 तारिकदेखि 10 तारिकसम्मको पुरा एक सप्ताहको समय तपाईको कसरी बित्दैछ त? यो साता कुन राशिले के नगर्ने, के नगर्न जाति हुन्छ त? कुन राशिले के गर्नु शुभ, अति शुभ हुन्छ त? शुभ समयमा के नगर्ने, अशुभ समयमा के गर्ने, 12 राशिको राशि चर्चा गर्न आइपुगेको छु। सबैभन्दा पहिले स्वीकार्नुहोस्, हरे कृष्ण राधे राधे। माघ स्नान जस्तो पवित्र समय सुरु मात्र भएको छैन। यही साता सुरुवात हुनुभन्दा एक दिन अगाडिबाट नै श्री स्वस्थानी व्रत प्रारम्भ भएको छ। यो पवित्र कालमा तपाई हाम्रो समय के कसरी गुज्रनेवाला छ त? सबैभन्दा पहिले ग्रहको स्थिति बताउँछु, त्यसपछि 12 राशिको राशिफल सुरु गरौँला। यो साताको शुभारम्भमा मिथुन राशिमा देवगुरु बृहस्पति विराजमान हुनुहुन्छ। कर्कट राशिमा चन्द्रमा, सिंह राशिमा केतु, धनु राशिमा सूर्य, मंगल, बुध र शुक्र गरेर 4 ग्रह बसेका छन् भने कुम्भ राशिमा राहु र मीन राशिमा शनिदेव विराजित हुनुहुन्छ। अंग्रेजी नयाँ वर्षको यो दोस्रो साता तपाईको कसरी बित्दैछ त? आउनु सुरु गरौँ 12 राशिको साप्ताहिक भविष्यफल। सबैभन्दा पहिलो राशि मेष राशि। मेष राशिका स्वामी मंगल धनु राशिमा विराजित हुनुहुन्छ। तपाईले यो साता तपाईको भाग्यवृद्धि हुनेवाला देखिन्छ। नयाँ ऊर्जाको आभास तपाईलाई हुनेछ। सकारात्मक सोच बढेर जानेछ। धनका हिसाबले गरेको कार्य मेहनत र प्रयास सार्थक रहने सप्ताह हो यो मेष राशिका लागि। यो साता खर्च पनि बढ्ने देखिन्छ। फेरि खर्च चाहिँ कन्ट्रोलमा विशेष ध्यान पुर्याउनुहोला। कार्यस्थलमा जिम्मेवारी पनि बढेर जानेछ। मनोबल बढेर जाने खालको समय हो। मनोबल नघटाइकन काम गर्नुहोला। मङ्गलबार र बिहिबार यो साता गरेको निर्णय बढी लाभप्रद देखिन्छ भने यात्राको योग पनि तपाईलाई लाभदायक सहित अथवा लाभदायक यात्राको योग पनि तपाईका लागि देखिन्छ। घर परिवारमा प्रेम भाव बढेर जानेछ। तपाईले ध्यान दिनुपर्ने भनेको क्रोध र अहंकारबाट बच्ने, कसै कसैसँग पनि कुनै कसैसँग पनि कुनै प्रकारको टकराव नगर्ने र नियमित रूपमा ब्राउन कलरको प्रयोग गर्ने र हनुमान चालिसा पाठ गर्न सक्नुभयो भने समय र सप्ताह पुरा सुखद रहनेछ। पालो वृष राशिको। वृष राशिका स्वामी शुक्र धनु राशिमा गोचर गरेको अवस्था छ र शुक्र अस्तको समय पनि हो यति बेला। यो साता तपाईको कार्यक्षेत्रमा कुनै न कुनै प्रकारको बाधा उल्झन आएको महसुस तपाई वृष राशिलाई हुन सक्छ। धैर्यताका साथ काम गर्ने समय हो। तपाई आफ्नो काम गर्दा योजना बनाएर मात्रै अगाडि बढ्नुहोस्। बिना योजना गरेको कामले तपाईलाई घाटा नोक्सान बनाउन सक्छ। यतिखेर आर्थिक स्थिति सुधारात्मक नै देखिन्छ, तर योजनाबद्ध ढङ्गले अगाडि बढ्नुहोला। तपाईको कार्यक्षेत्रमा प्रशंसा प्राप्तिको समय छ। मेहनत अथवा मेहनतीको दर्जा तपाईलाई प्राप्त हुन देखिन्छ। नयाँ जिम्मेवारी प्राप्त हुन सक्छ। तपाई तयार रहनुहोला। कुनै महत्त्वपूर्ण निर्णय गर्नु छ भने बिहिबार अथवा शुक्रबार गर्नु बुद्धिमानी हुनेछ। तपाईले यो साता ध्यान दिनुपर्ने कुरा भनेको कुनै पनि कामको भाका नराख्ने, काममा भाका बहाना नबनाउने र स्वास्थ्यमा पुरा पुरा ध्यान दिने गर्नुहोला। नियमित रूपमा क्रिम कलरको प्रयोग गर्ने र दुर्गा चालिसा पाठ गर्ने, नियमित रूपमा माता दुर्गाको आरती आराधना गर्नाले तपाईको समय र सप्ताह सुखद बित्नेछ। अर्को साताका लागि पनि तपाईका लागि मंगलद्वारहरू खुल्दै जानेछन्। मिथुन राशिको पालो। मिथुन राशिका स्वामी बुध पनि धनु राशिमा सूर्य, मंगल र शुक्रका साथमा युक्ति गरेको अवस्था छ, गोचर गरेको अवस्था छ। यो साता तपाईको मान सम्मान बढेर जाला। कामको टेन्सन भने बढेर जान सक्छ। तपाईको मित्र शुभचिन्तकको सल्लाहकारको अथवा तपाईका मित्रले, साथीभाइले, शुभचिन्तकले दिएको सल्लाहलाई पनि तपाईले आँखा चिम्लेर भरोसा गर्नुभन्दा अगाडि धेरै नै सोच विचार गर्नुपर्ने समय देखिन्छ। हरेक काममा सावधानी अपनाउनु पर्ने सप्ताह हो यो तपाईका लागि, हैन। यो साता काममा चेन्ज, परिवर्तन सोच्दै नसोची गरेको काममा पनि तपाईले अलिकति समस्या भन्न खोजेको हरेक काममा सावधानी अपनाउनु होला र विचारै नगरिकन तपाईले काममा चेन्ज, हैन, परिवर्तन चाहिँ नल्याउनु नै राम्रो हुन्छ। जुन काम गरिराख्नु भएको छ त्यही काममा निरन्तरता दिनु राम्रो हुन्छ, हैन। काम, जागिर, पेसा बदल्ने सोच चाहिँ यो साता नबनाउनु होला। कार्यक्षेत्रमा धैर्यताका साथ र संयमताका साथ अगाडि बढ्न सके राम्रो हुनेछ। व्यापार व्यवसायमा अलिकति खर्च बढ्ने सप्ताह हो। ध्यान दिनुपर्ने कुरा भनेको जति धैर्य र संयम रहन सक्नुभयो तपाईँलाई त्यति राम्रो हुन्छ। जति सुझबुझको तपाईँले प्रयोग गर्न सक्नुभयो तपाईँलाई त्यति लाभ मिल्छ, हैन। घर परिवारको साथ सपोर्ट मिल्ने सप्ताह हो यो साता। बुधबार र बिहिबार गरेको निर्णय तपाईँलाई बढी फलदायी हुने देखिन्छ भने तपाईले स्वास्थ्यमा ध्यान दिनु पर्यो। कसैको पनि आँखा चिम्लेर भरोसा नगर्नु नै बुद्धिमानी होला। हल्का पहेँलो रङको प्रयोग गर्ने र भगवान श्री गणेशको आरती आराधना नियमित रूपमा गर्ने, गणेश भगवानलाई तपाईले लड्डु दुबो आदि चढाउने गर्नुहोला। समय र सप्ताह सुखद बित्नेछ। अर्को साताका लागि पनि मङ्गलद्वारहरू खुल्दै जानेछन्। पालो कर्कट राशिको।
कर्कट राशिका लागि यो साता भाग्यको सपोर्ट देखिन्छ। पहिलो कुरा, आर्थिक स्थिति पनि तपाईँको अनुकूल नै देखिन्छ। कार्यक्षेत्रमा केही बदलाव, परिवर्तन वा चेन्ज हुन सक्ने सङ्केत पनि देखिन्छ। व्यापार व्यवसाय अथवा जागिरमा तपाईँको चेन्ज हुन सक्छ कुनै न कुनै प्रकारको। धार्मिक कार्यमा सहभागी हुने अवसर मिल्नेछ। घर परिवारमा प्रेम भाव बढेर जानेछ। यो साता कुनै महत्त्वपूर्ण डिसिजन लिनु छ भने सोमबार गर्नु राम्रो होला भने तपाईँले यो साता ध्यान दिनुपर्ने विशेष कुरा भनेको नकारात्मक विचारहरू बढ्न सक्छ। नकारात्मक विचार आफूमा हाबी हुन नदिनुहोला। स्वास्थ्यको मामलामा विशेष सावधान रहनुहोला। सेतो रङको प्रयोगलाई बढाउने र नियमित रूपमा ओम नमः शिवायको मन्त्र जप गर्ने। नियमित रूपमा ओम नमः शिवायको मन्त्र 108 बार जप्दै रहनुभयो भने भगवान शङ्करको कृपा र अनुकम्पाले अवश्य तपाईँको कल्याण हुनेछ। समय र सप्ताह सुखद बित्नेछ। अब पालो सिंह राशिको। सिंह राशिका स्वामी सूर्य धनु राशिमा मङ्गल, बुध र शुक्रका साथमा युक्ति गरेको अवस्था छ, गोचर गरेको अवस्था छ। यो साता तपाईँको आफ्नो करियरमा, कार्यक्षेत्रमा व्यस्तता बढेर जाने देखिन्छ। कुनै न कुनै काममा अल्झिरहनु पर्नेछ। समयमा काम पुरा गर्ने प्रयास कोसिस भने जारी राख्नुहोला। कोही कसैसँग पनि मतभेद आदि नबढोस् भन्नेमा विशेष ध्यान पुर्याउनुहोला, किनकि वैचारिक मतभेदले शत्रुता बढ्न सक्ने सङ्केत देखिन्छ। यो साता तपाईँको नेतृत्व क्षमता पनि बढ्नेछ। करियरमा मान सम्मान प्राप्तिको योग छ भने आर्थिक लाभसँगै खर्च पनि तपाईँको त्यत्तिकै बढ्ने देखिन्छ। खर्च कन्ट्रोलमा अलिकति ध्यान दिनुहोला। यात्राको योग पनि छ, लाभदायक यात्राको योग पनि तपाईँको लागि देखिन्छ भने यो साता मङ्गलबार र बिहिबार गरेको निर्णय बढी फलदायी हुने देखिन्छ। ध्यान दिनुपर्ने कुरा क्रोध कन्ट्रोल गर्ने र स्वास्थ्यमा विशेष ध्यान दिने, हल्का पहेँलो रङको प्रयोग नियमित रूपमा गर्ने र नियमित रूपमा सूर्यलाई जल चढाउँदै रहने, यति कार्य गर्नुभयो भने यो साता त राम्रो हुन्छ नै, अर्को साताका लागि पनि फलदायी द्वारहरू खुल्दै जानेछन्। पालो कन्या राशिको। कन्या राशिका स्वामी बुध पनि धनु राशिमा विराजित छन्। चार ग्रह एकैसाथ रहेको सप्ताह छ यतिखेर। यो साता तपाईँको समस्या निवारण भएर जानेछ। अगाडिदेखिको परेशानी घटेर जाने सप्ताह हो। आय आम्दानी बढेर जाने सप्ताह तपाईँका लागि देखिन्छ। व्यापार व्यवसायमा पनि राम्रै लाभको समय देखिन्छ। परिवारप्रतिको उत्तरदायित्व र प्रेम नघटाउनुहोला। परिवारप्रतिको उत्तरदायित्व र आफ्नो कर्तव्य नभुल्नुहोला। बुधबार र बिहिबार गरेको निर्णय बढी फलदायी, बढी अनुकूलता हुने देखिन्छ भने तपाईँले विशेष गरी यो साता अति उत्साहबाट बच्ने, आफूलाई आफ्नो काममा सम्हालेर काम गर्ने, कसैको पनि आँखा चिम्लेर भरोसा नगर्ने, किनकि धोका हुन सक्ने सम्भावना यो साता बढी देखिन्छ। आफ्नैले अथवा आफूले विश्वास गरेका मान्छेले तपाईँलाई धोका दिन सक्छन्, विचार पुर्याउनुहोला। हरियो रङको प्रयोग बढी गर्ने र गणेश भगवानको आरती आराधना गर्ने, लड्डु अथवा हरियो दुबो गणेश भगवानलाई नियमित रूपमा अर्पण गर्दै रहनुभयो भने अवश्य तपाईँका लागि यो साता पनि सुखद बित्नेछ र अर्को साताका लागि फलदायी द्वारहरू पनि खुल्दै जानेछन्। पालो तुला राशिको। तुला राशिका राशि स्वामी शुक्र पनि धनु राशिमा विराजित छन्। मङ्गल, बुध र सूर्यका साथमा रहेर गोचर गरेको छन्। यो साता तपाईलाई घरको स्थिति, विशेष गरी धन पैसा आर्थिक स्थितिमा त सुधार भएर जानेछ। कार्यक्षेत्रमा आएको बाधा पन्छाएर अगाडि बढ्ने समय छ। लाभदायक यात्राको योग पनि तपाईँलाई देखिन्छ। बिहिबार र शुक्रबार विशेष अनुकूल देखिन्छ। कुनै पनि महत्त्वपूर्ण कामकाज निर्णय गर्नु छ भने बिहिबार अथवा शुक्रबार गर्नुहोला। यो साता तपाईँले यो साता ध्यान दिनुपर्ने भनेको आफ्नो खर्च, आम्दानीभन्दा खर्च बढी नहोस् भन्नेमा पहिलो प्रायोरिटी तपाईँले ध्यान दिनुपर्ने देखिन्छ भने अहङ्कारबाट टाढा रहनु अर्को कुरा, आफूलाई अहङ्कारबाट टाढा राख्न नभुल्नुहोला। ऋण लाग्न सक्ने, पैसाको मामलामा समस्या बढ्न सक्ने देखेको कारणले यो तपाईँलाई सुझाव दिँदैछु, विचार पुर्याउनुहोला। क्रिम कलरको प्रयोगलाई बढी प्राथमिकतामा राख्ने र नियमित भगवान श्रीकृष्णको आरती आराधना गर्ने गर्नुभयो भने यो साता त तपाईँको लागि फलदायी बित्छ बित्छ, अर्को साता पनि राम्रो रहनेछ। पालो वृश्चिक राशिको। वृश्चिक राशिका स्वामी मङ्गल पनि धनु राशिमै विराजित रहेको अवस्था छ। सूर्य र बुध अनि शुक्रका साथमा तपाईँलाई आकस्मिक धनलाभ हुन सक्ने प्रबल सम्भावना देखिन्छ। साता एउटा कुरा, कार्यक्षेत्रमा सफलताको योग बोकेर ल्याएको छ साता। खास गरी टेक्निकल र रिसर्चको सेक्टरमा काम गर्ने व्यक्तिहरूका लागि विशेष लाभप्रद सप्ताह मान्न सकिन्छ। व्यापार व्यवसायमा पनि राम्रै समय छ। घर परिवारमा जिम्मेवारी बढेर जानेछ। स्वास्थ्य तपाईँका लागि अनुकूल देखिन्छ। आफूलाई एक्टिभ राखेर अगाडि बढ्नुहोला, यो सुझाव तपाईँलाई छ। यो साता मङ्गलबार र बिहिबार गरेको निर्णय ज्यादा अनुकूल, ज्यादा फलदायी देखिन्छ भने साताका लागि ध्यान दिनुपर्ने कुरा भनेको क्रोध बढ्न नसक्छ। यो साता आफ्नो क्रोधलाई कन्ट्रोल राख्ने, हैन। अर्को काम समयमा पुरा गर्नु पर्यो। आफ्नो काम समयमा पुरा गर्नु राम्रो होला। भाका राख्ने, बहाना बनाउने आदि कार्य बिल्कुल नगर्नुहोला। हल्का रातो रङको प्रयोगलाई बढी प्राथमिकतामा राख्ने र नियमित रूपमा हनुमान चालिसा पाठ गर्दै राख्नुभयो। हल्का रातो रङको प्रयोग र नियमित हनुमान चालिसाको पाठले तपाईँलाई अवश्य राम्रो हुनेछ। यो सप्ताह त सुखद बित्छ नै, अर्को साता पनि राम्रो भएर जानेछ। धनु राशिको पालो। धनु राशिका स्वामी बृहस्पति मिथुन राशिमा विराजित रहेको अवस्था छ। यो साता तपाईँको नयाँ आम्दानीका स्रोतहरू बढ्न सक्छन्, तर मेहनत भने बढी गर्नुपर्ने देखिन्छ। आफ्नो कार्यक्षेत्रमा विस्तार गर्ने, अगाडि बढ्ने खालको समय हो। आलस्यता र बहानाबाजी पन्छाएर अगाडि बढ्नु राम्रो होला। टाढाको यात्रा हुन सक्छ, त्यो पनि लाभप्रद।
हैन, लाभप्रद यात्राको योग तपाईका लागि देखिन्छ। घर परिवारमा सुख बढेर जानेछ। साताबार बुधबार र बिहिबार गरेको निर्णय ज्यादा फलदायक रहने देखिन्छ भने यो साता तपाईका लागि आय आम्दानीका हिसाबले अनुकूल नै देखिन्छ। केसरी रङको प्रयोग ज्यादा गर्ने र नियमित श्री नारायणको हरिनारायणको जप ध्यान श्री हरि विष्णुको आरती आराधना गर्दै रहनुभयो भने अवश्य पनि तपाईलाई सुख सन्तोष प्राप्त हुनेछ, मनमा चैन प्राप्त हुनेछ। धनु राशिपछि पालो मकर राशिको। मकर राशिका स्वामी शनि मीन राशिमा गोचर गरेको अवस्था छ। यो साता तपाईको आर्थिक स्थितिमा सुधार भएर जानेछ। तपाईको कार्यक्षेत्रमा आत्मसम्मान बढेर जानेछ। जागिर नोकरी वा व्यापार व्यवसायमा तपाईको स्थिति उपस्थिति थप मजबुत भएर जानेछ। मनको चिन्ता दूर भएर जाला। घर परिवारसँग आफ्ना कुराहरू खुलेर सेयर गर्ने बानी तपाईले गर्नुभयो भने तपाईलाई शान्ति र चैन दुवै प्राप्त हुनेछ। यो साता विशेष गरी बिहिबार र शुक्रबार लिएको निर्णय फलदायी हुने देखिन्छ भने तपाईलाई साथसाथै लाभदायक यात्राको योग पनि यो साता देखिन्छ। तपाईले यो साता ध्यान दिनुपर्ने अर्को कुरा भनेको आलस्यता बढ्न सक्छ, ध्यान पुर्याउनुहोला। अनि खर्च बढ्न जान सक्छ अर्को कुरा, हैन, खर्च कन्ट्रोलमा ध्यान दिने, आफूलाई आलस्यतामा नधकेल्ने, खर्च कन्ट्रोल गर्नुहोला र यो कुरामा विचार गर्नुहोला। आकाशे रङको प्रयोग बढी गर्ने र नियमित रूपमा भगवान शङ्करलाई एक लोटा जल अर्पण गर्दै गर्ने, ओम नमः शिवायको मन्त्र जप गर्दै गर्नुभयो भने शिव भगवानको कृपाले अवश्य पनि साता सुखद बित्नेछ, अर्को साता पनि फलदायी बन्दै जानेछ। अब पालो कुम्भ राशिको। कुम्भ राशिका स्वामी शनिदेव मीन राशिमा विराजित हुनुहुन्छ। यो साता तपाईका लागि धनलाभको योग बनिरहेको छ। मनको टेन्सन दूर भएर जानेछ। आफ्नो काम पेसा व्यवसायमा कहीँ न कहीँ परिवर्तनको सम्भावना पनि देखिन्छ। यो साता व्यापार व्यवसायमा नयाँ प्रयास गर्ने सप्ताह देखिन्छ। सन्तानको प्रगतिको समाचार सुन्न पाइएला, मन प्रसन्न रहला। यो साता बिहिबार र शुक्रबारको निर्णय ज्यादा फलदायक बन्ला। ध्यान दिनुपर्ने कुरा, यो साताका लागि तपाईँले कुनै पनि अन्जान व्यक्तिमाथि आँखा चिम्लेर भरोसा नगर्नुहोला, धोका हुन सक्छ। आफ्नो स्वास्थ्य र खानपानमा लापरवाही नगर्नुहोला। अर्को ध्यान दिनुपर्ने कुरा, क्रिम कलरको प्रयोग तपाईले ज्यादा गर्ने र भगवान शङ्करको पूजा भक्ति आराधना गर्दै रहनुभयो भने सप्ताह ज्यादा राम्रो रहनेछ, सुखद बित्नेछ। पालो मीन राशिको। मीन राशिका स्वामी बृहस्पति मिथुन राशिमा विराजित हुनुहुन्छ। तपाईको आर्थिक स्थितिमा सुधार भएर जानेछ। यो साता धनलाभका अवसरहरू प्राप्त हुने समय छ। कार्यक्षेत्रमा सफलतम समय छ। आलस्यता र बहानाबाजी बिल्कुलै नगर्नुहोला। मन आध्यात्मिक क्षेत्रमा बढेर जान सक्छ भनेको धर्म कर्ममा मन जाला, मनमा शान्ति प्राप्त हुँदै जाला। घर परिवारमा सुख शान्तिको आभास हुनेछ। बुधबार र बिहिबार गरेको निर्णय ज्यादा फलदायक बन्ला। यो साताका लागि मीन राशिले ध्यान दिनुपर्ने कुरा, आफ्नो काममा आलस्यता गर्दै नगर्ने, स्वास्थ्य र खानपानमा उच्च सावधानी अपनाउने। गर्ने के त हल्का पहेँलो रङको प्रयोग बढी गर्ने र विष्णु भगवानको आरती आराधना गर्दै रहनुभयो भने अवश्य पनि विष्णु भगवानको कृपा र अनुकम्पाले तपाईलाई सबै राम्रो हुँदै जानेछ। यो साता त राम्रो हुन्छ, अर्को साता पनि सुखद बन्नेछ। साप्ताहिक राशिफललाई अथवा साप्ताहिक राशिफलको यात्रा यो साताका लागि यति नै। अर्को साता फेरि हाम्रो मुलाकात हुनेछ। अहिले तपाईकोबाट बिदा हुने अनुमति माग्छु। जय होस्।